देखिस् होला नि, होइन? देखिस् होला नि काङ्ग्रेसको शेखरे ग्रुप, देखिस् होला नि माओवादी, राप्रपा, रासोपाहरू। तैँले सुरु गरेको आन्दोलन रका एजेन्टहरूसँग मिलेर, रसँग मिलेर तैँले केपी ओली ढालेर सत्तामा जान्छु भन्ने देखेको सपना कसरी युवा पुस्ताले चकनाचुर पार्यो। बालेनको राजनीति गर्ने तरिका देखिस् होला नि, होइन? बालेन र युवा पुस्ता, युवा पुस्तालाई हेपेको थियो नि पब्जी खेल्छु भनेर। पब्जी खेल्दा खेल्दै तँलाई नि पब्जी बनाएको थाहा पाइस् होला नि, होइन? तेरो आन्दोलन, तैँले सुरु गरेको आन्दोलन, हँ? तैँले ढालेर सत्ताको मोज गरौँला भनेर सुरु गरेको थिइस् नि, होइन? तेरै आन्दोलनले तँलाई नि कसरी बढार्दो रहेछ। बालेनको राजनीति गर्ने तरिका थाहा पाइस् होला नि अब। त्यसकारण युवा पुस्तासँग जोडी खोजेर राजनीति अगाडि बढाउँछु भन्ने जुन ठानिरहेको थिइस् नि, त्यस्तो सपना, तेरो सपना कसरी चकनाचुर पार्छ युवाले, अब देखिस् होला नि। बिजोग देख्छु क्या म तिमीहरूको। हे हरे हरि हरि, काङ्ग्रेस शेखर ग्रुप, जाने अब देउबा ढालेर जाने, माओवादी, प्रचण्ड प्रधानमन्त्री बन्ने केपी ढालेर, होइन? अनि अर्को रासोपा जेलबाट निस्किने, मुद्दा सब फर्स्यौट गर्ने, त्यहाँबाट निस्केर देखिस् नि तेरो सपना बालेनले कसरी चकनाचुर पारे। रसँग मिलेर तैँले जुन डिजाइन सुरु गरेको थिइस्, तेरो डिजाइन तँलाई नै भारी भयो। अन्तिममा यो देश र यो देशको सेना, यो देशको जनताले चाहेको जस्तो हुँदै गयो, बुझिस्? युवा पुस्तालाई हेप्छस्,